दर्शकबिन, यो नानीको दिमाग देखेर म त चकित परे, तपाईँ पनि पक्कै चकित पर्नुहुन्छ। यो नानीले चाहिँ नानीहरूलाई नै सिकाइरहेको छ र नानीहरू ज्ञानी कसरी हुने त भने सुन्नुहोस् त एकैछिन नानीको कुरा।
नमस्ते साथीहरू, यो भिडियो चाहिँ म जस्तो सानो सानो नानीहरूलाई हच।
नमस्ते।
अब म तपाईँलाई ज्ञानी हुन सिकाउँछु हच। ज्ञानी बच्चा भनेको भनेको मान्ने, भनेको सुन्ने, नराम्रो काम त गर्दै नगर्ने। बच्चा त अलिअलि चकचके भइहाल्छ, धेरै चकचक चाहिँ गर्नु हुँदैन है। त्यस्तो गर्यो भने त बदमास बन्छ नि साथीहरू। बदमास भएपछि कसले माया गर्छ त साथी? गर्दैन नि। त्यसैले हामी बच्चाहरू ज्ञानी हुनुपर्छ। हामीले पढ्ने बुक्सहरू राम्ररी राख्नुपर्छ अनि हाम्रो खेल्ने कुरा छ नि जतन गरेर राख्नुपर्छ है साथी। अनि यो ड्रेस छ नि हामीले लगाएको सफासँग राख्नुहोस् ल साथी। हच, आमा बाबालाई दुःख नदिनु, त्यसपछि तपाईँलाई सबैले माया गर्नुहुन्छ। कति राम्रो कुरा है साथी। मेरो कुराहरू कस्तो लाग्यो तपाईँलाई? मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु। हच, नमस्ते।
आहा, कस्तो ज्ञानी नानी। तपाईँ हाम्रो नानीहरूलाई पनि यसरी नै हामीले संस्कारमा हुर्काउनु पर्ने हुन्छ। यो नानीको सम्मानको निम्ति यो भिडियोलाई चाहिँ एक सेयर जरुर गर्नुहोला। धन्यवाद।